फेसबुकमा अहिले धेरैजनाको यस्तो खालको समस्या आएको छ। यसको समाधानका लागि मलाई दिनमा धेरैवटा मेसेज आउने गरेका छन्। आज यस्तो खालको समस्यालाई 2 मिनेटमा कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो हराउन सक्छ, कपी लिङ्क गरेर या भिडियो सेभ गरेर राखिहाल्नुहोला है। यस्तो खालको समस्या चाहिँ यो स्टारको सेटअप गरिसकेपछि पनि अर्थात् यो तलको यो कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि त्यो सेटअप गरिसकेपछि पनि आउँछ, यदि तपाईँले यो कुराहरू पुरा गर्नु भएन भने। यसको समाधान के हो भन्ने विषयमा म आज तपाईँहरूलाई यो भिडियो मार्फत सिकाउन गइरहेको छु। यो 2 मिनेटमा सल्भ गर्न सकिन्छ है। मैले यो राखिरहेको छु तपाईँहरूलाई सिकाउनकै लागि हो। यो समाधानका लागि चाहिँ तपाईँले सबैभन्दा पहिला यहाँ माथि गएर यो होम भन्ने छ नि, यहाँ होममा थिच्ने। यहाँ थिचिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो नाम नेपालीमा छ है, याद गरिराख्नुहोस् नेपालीमा नाम छ। यहाँबाट यहाँ तल जानुभयो भने यहाँ तल सेटिङ भन्ने हुन्छ, यहाँ सेटिङमा जाने। अब यहाँ सेटिङमा गइसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँबाट तपाईँले जानुपर्ने हुन्छ यहाँ तल यहाँ मोनिटाइजेसनको पे आउट भन्ने तल छ नि, हो यो हो मेन, त्यो मोनिटाइजेसनको पे आउटको सेटिङ यहीँ आएको हुन्छ है। अब यहाँबाट तपाईँले यो देख्न सक्नुहुन्छ, यो पहिला जुन कमाइ भएको छ नि यहाँ 0.13 सेन्ट, यो चाहिँ मेरो पहिला विपिन कटायत नाम गरेको एउटा यसै आइडीबाट पेज बनाएको थियो, त्यसको थियो। अब तपाईँको यहाँ ट्याक्स इन्फोमा भरेको छ कि छैन भनेर पनि यहाँबाट थाहा हुन्छ। भरेको छैन मैले होइन, भरेको भए त त्यो रातो आउँदैन थियो। अब यहाँ बिचमा जाने, यहाँ बिचको छ नि यहाँ थिच्ने। यहाँ थिचिसकेपछि यस्तो देखाउँछ। यहाँ माथि मेरो अघि के थियो, नेपालीमा नाम थियो, यहाँ इङ्ग्लिसमा देखायो। त्यही भएर मलाई नेपालीमा भएको नामको आइडीको चाहियो हो। तल यो विपिन कटायतमा गएँ, देख्न सक्नुहुन्छ अहिले नेपाली आयो नि। अब बल्ल यो देखायो है। यहाँ अङ्ग्रेजीमा गऱ्यो भने यहाँ देखाउँछ त, देखाउँदैन। अब यहाँ नेपालीकोमा गयो भने यस्तो आउँछ। मैले अगाडि देखाएको थिएँ नेपाली नाम, त्यही नामको हो। त्यसपछि यहाँ फिनिस सेटअपमा जाने, यहाँ गइसकेपछि यस्तो खालको देखाउँछ है। यदि पहिल्यै तपाईँहरूले भरिसकेको छ भने यहाँ कुन हो भनेर टिक लगाउन मिल्छ। मेरो यो सबै बिग्रिसकेको हो। अब तपाईँले यहाँ तल्लो न्यू एड अ बिजनेस भन्नेमा थिच्ने हो। एड अ न्यू बिजनेसमा यहाँ थिच्ने। यहाँ थिचेपछि यस्तो खालको देखाउँछ। अब तपाईँले टोटल्ली नयाँ हो। यहाँबाट यहाँ फर्स्टमा लिगल नेम छ नि, तपाईँको नागरिकतामा ब्याङ्क खातामा तपाईँले फेसबुकमा कमाएको पैसा जुन ब्याङ्कमा झिक्नुहुन्छ नि, ब्याङ्क खातामा झिक्नको लागि त तपाईँको नागरिकता अनुसारको नाम हुनुपर्छ हो। त्यो नागरिकतामा जे नाम छ त्यही नाम चाहिँ तपाईँले यहाँ राख्नुहोला है, त्यही नाम यहाँ राख्ने। अनि तपाईँको त्यो नागरिकतामा जे अङ्ग्रेजीमा नेपाली जन्ममिति होइन, अङ्ग्रेजी जन्ममिति जे छ त्यो चाहिँ यहाँ राख्ने डेट अफ बर्थमा। अनि यहाँ कन्ट्री, अब हाम्रो त नेपाल हो होइन, यहाँबाट नेपाल कहाँबाट हेर्नुहुन्छ आफ्नो देश लगाउने, जुन देशमा यहाँ लगाउनुहुन्छ त्यही देशको ब्याङ्क राख्नुपर्छ है पछि। त्यही भएर यसै गरी भर्दै भर्दै जानुभयो भने चाहिँ यो समाधान चाहिँ एकछिनमै हुन्छ, केही समयपछि फिनिस हुन्छ। यदि तपाईँहरूलाई योभन्दा अगाडिको फर्म भर्न आएन भने कमेन्टमा भन्नुहोला, मैले ए टु जेड भरेर नयाँ भिडियो ल्याएर आउनेछु। अलि माया कम भयो साथीहरू, भिडियोलाई लाइक मात्रै गरिदिनु होला अनि फलो गरेर पनि जोडिँदै गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो मैले ल्याइराख्नेछु। आजका लागि bye bye, thank you so much.